हामी अब अर्को च्याप्टरको तयारीमा छौँ र यो च्याप्टर प्रायःजसो सबैजसो टेक्स्ट बुकहरूमा या कोर्स अफ स्टडीहरूमा चाहिँ यो सेकेन्ड च्याप्टर या थर्ड च्याप्टरमा यसलाई राखिएको छ। हामी च्याप्टर जतिसुकै भए पनि हामीले पढ्नुपर्ने च्याप्टर चाहिँ एउटा इम्पोर्टेन्ट च्याप्टरभित्र पर्छ। यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेको प्लस टूमा म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूले रेसियो एनालाइसिस भनेर एकाउन्टमा पढिसक्नु भएको हुन्छ र त्यसै गरी फाइनेन्सै पढ्ने ब्याचलरमा पनि यो पढाइ हुन्छ र यो ब्याचलर्स प्लस मास्टर्स सबैको लागि इभन प्लस टू अकाउन्ट पढ्ने विद्यार्थीहरूले पनि यसबाट केही आइडिया लिन सक्नुहुनेछ। र यो अकाउन्टिङ रेसियो एनालाइसिस र फाइनेन्सभित्रको फाइनेन्सियल एनालाइसिसको बेसिक कन्सेप्ट एउटै भए तापनि अकाउन्टमा रेसियो एनालाइसिस भनेको चाहिँ रिपोर्टिङ गर्ने एङ्गलबाट तयार गरिएको हुन्छ भने यहाँ चाहिँ अलिकति प्लानिङ मोडबाट, फाइनेन्सियल डिसिजनका लागि प्लानिङ मोडबाट हेरिने हुनाले अलिकति डिरेक्सन वाइज चाहिँ अलिकति क्यालकुलेसनहरू सबै यही हुन्, तर अलिकति इन्टरप्रिटेसनको तरिका या सोच्ने तरिकामा अलिकति परिवर्तन थोरै बहुत तलमाथि पनि हुनसक्छ। र यसमा प्रथमतः हामीले यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसलाई बुझाउनको लागि पहिला यो तिनवटा आइटम जुन लेखेको छ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसलाई तिनवटा वर्डलाई एक एकवटा वर्डबाट डिफाइन गरौँ। यो पहिला सबभन्दा भेरी कमन वर्ड जुनसुकै फ्याकल्टी भए पनि जसले पनि बुझ्ने स्टेटमेन्ट भन्ने बित्तिकै हामी के बुझ्छौँ? सामान्यतः स्टेटमेन्ट भनेको भनाइ अथवा कसैको केही कुराहरू व्यक्त गरिएको कुरालाई पनि स्टेटमेन्ट र कोटेसन पनि भनिन्छ भने यहाँ चाहिँ स्टेटमेन्ट भन्ने बित्तिकै हामी एउटा रिपोर्ट भन्ने बुझ्छौँ, समराइज रिपोर्ट। त्यसो भए कुनै पनि बेलामा कम्पनीहरूले विभिन्न डिसिजनको लागि कुनैहरू स्टेटमेन्टहरू जारी गरे जस्तै हामी यहाँ एउटा समराइज रिपोर्ट हामीसँग हुन्छ या तयार गर्दैछौँ जसलाई हामी स्टेटमेन्ट भन्छौँ भने हामी केसँग रिलेटेड छौँ त भन्दा फाइनेन्सियल समराइज रिपोर्ट भनेर बुझ्यौँ भने अझ सजिलो हुने भयो नि त। त्यसो भए फाइनेन्सियल मिन्स के बुझ्छौँ त हामी? फाइनेन्स भनेको चाहिँ रिलेटेड टु फाइनेन्सियल ट्रान्जेक्सन, यसलाई हेर्ने हो भने related to financial transaction. र the last word लास्टमा लेखिएको छ यो च्याप्टरलाई पहिला मिनिङफुल बनाउने क्रममा यो एनालाइसिस भन्ने वर्डलाई सबभन्दा बेस्ट वर्ड हामी केले इन्टरप्रेट गर्न सक्छौँ त भन्दा डायग्नोसिस। डायग्नोसिस भन्ने वर्डले हेऱ्यो भने हामी यो हेल्थ लाइनको वर्ड बुझे पनि हामी पनि विभिन्न कुराहरूलाई अलिक गहिरोसँग अलि डिपली एनालाइसिस गर्नुलाई भन्छ हामी एनालाइसिस र डायग्नोसिस। डायग्नोसिसबाट हामीलाई केही कुरा डिसिजन गर्नुको लागि एउटा केही प्राप्त हुन्छ, इनसाइट इन्फर्मेसन प्राप्त हुन्छ भने अब यति भइसकेपछि हामीलाई के थाहा भने हामी फाइनेन्सियल स्टेटमेन्ट हेर्दैछौँ के र त्यसको एनालाइसिस गर्दैछौँ, केही अब्जेक्टिभका लागि गर्दैछौँ होला। त्योमध्ये अब फाइनेन्सियल, अब यी दुईवटा कुरालाई कम्बाइन गर्ने हो भने फाइनेन्सियल स्टेटमेन्ट भन्ने वर्ड आयो। यी दुईवटा कम्बाइन गर्दाखेरि, यो दुईवटा वर्ड कम्बाइन गर्दाखेरि हामीसँग आउँछ financial statement, financial STAT statement. अब फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै अब हामी यसलाई डिफाइन गर्ने हो भने summarized report of financial transaction भन्न सक्यौँ। Financial transactions. त्यसो यो फाइनेन्सियल स्टेटमेन्ट कहाँ हुन्छ त भन्दा हामी यदि कुनै पनि कम्पनीको एजिएममा गएका छौँ अथवा एजिएममा भाग लिएका छौँ भने कम्पनीले एजिएमको दिनमा या अन्य कुनै समयमा पनि त्यसको एनुअल रिपोर्ट हामी हेर्न सक्छौँ भने त्यो एनुअल रिपोर्टमा फाइनेन्सियल स्टेटमेन्ट पनि हुन्छ। Company declares its annual report in AGM. आफ्नो कम्पनीको एनुअल रिपोर्ट एजिएमका दिनमा प्रस्तुत गर्दा त्यो एनुअल रिपोर्टभित्र there is the financial report And financial statement in annual report. Annual report. त्यसो सामान्यतया एजिएम हरेक वर्ष गरे जस्तै कम्पनीको फाइनेन्सियल ट्रान्ज्याक्सनलाई पनि फाइनेन्सियल स्टेटमेन्ट हरेक वर्षको अन्त्यमा यसलाई तयार गरिने हुन्छ भने त्यो एनुअल रिपोर्टभित्र फाइनेन्सियल ट्रान्ज्याक्सनको पनि रिपोर्ट हुन्छ। अब त्यो फाइनेन्सियल स्टेटमेन्टको रिपोर्टलाई लिएर हामी एनालाइसिस गर्दैछौँ। के का लागि भन्दा अब नेक्स्ट वर्ड भयो फाइनेन्सियल स्टेटमेन्टभित्र सामान्यतया दुईटा स्टेटमेन्ट हुन्छ, एउटा इन्कम स्टेटमेन्ट हुन्छ भने अर्को हाम्रो ब्यालेन्स सिट हुन्छ, ब्यालेन्स सिट। ओके, अब यिनै कुरालाई अहिलेसम्म डिस्कसन गरेका कुरालाई आधारमा लियो भने इन्कम स्टेटमेन्टलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ त भनेको इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै समराइज रिपोर्ट हो भने इन्कम भन्ने बित्तिकै कम्पनीको आम्दानीको सवालमा कम्पनीको एउटा रिपोर्ट के छ त, त्यसमा यसलाई हामी summarise report of income and expenses, income and expenses। कम्पनीको कति आम्दानी गर्यो, कति खर्च गर्यो र अन्त्यमा कम्पनीले कति नेट प्रफिट अथवा नेट इन्कम प्राप्त गर्यो भनेर तयारी गरिने स्टेटमेन्टलाई हामी इन्कम स्टेटमेन्ट भन्छौँ भने त्यसै गरी ब्यालेन्स सिट भनेको summarise report of assets and CLAIM claim। कम्पनीभित्र प्रायः जसो यो एसेट्स एन्ड क्लेम भनेको चाहिँ के हो त भन्दा कम्पनीमा दुईटा क्लेम हुन्छ, एउटा इन्साइडर्स क्लेम, अर्को आउटसाइडर्स क्लेम। इन्साइडर्स क्लेम भनेको इक्विटी र आउटसाइडर्स क्लेम भनेको ल्याबिलिटिज। प्रायः जसो हामी एकाउन्टिङ टर्मिनोलोजीसँग चाहिँ बढी फ्यामिलियर भएको हुनाले हामी ब्यालेन्स सिटमा एसेट्स एन्ड ल्याबिलिटिज भन्ने गर्छौँ, अथवा एसेट्स एन्ड ल्याबिलिटिज मात्र भन्दा अलिकति अपुरो हुन्छ किनकि त्यहाँ इक्विटी पनि हुन्छ। तर त्योभन्दा सजिलो हामी एसेट साइड र क्लेम साइड हुन्छ। कम्पनीमा कसले क्लेम गर्छ त भन्दा एउटा equity holders has their claim and debt holder has also claim upon the assets। त्यसो भए अब यतिका आधारमा हामी फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्छौँ, जसको लागि पहिला इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको हामी एउटा फर्मेट हेर्नेछौँ। अब हामी एउटा स्याम्पल फर्मेट, एउटा इन्कम स्टेटमेन्टको स्याम्पल र एउटा ब्यालेन्स सिटको स्याम्पल पहिला बुझ्नेछौँ र त्यसपछि मात्र हामी फाइनेन्सियल स्टेटमेन्ट गर्नेछौँ। हाम्रो सामान्यतया एउटा विद्यार्थी भाइ बहिनीहरूमा के कमजोरी देखिन्छ भने प्राय विद्यार्थीहरूले ब्याचलर्स मास्टर्स पढ्दै गर्दाखेरि पनि त्यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा भएका टर्मिनोलोजीहरूलाई प्रपरली बुझ्ने या प्रपरली डिफाइन गर्न सकेको पाइँदैन, जसका कारणले हरेक ठाउँमा कन्फ्युजन क्रिएट भएको देखिएको छ। र एउटा ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टका भरे हरेक आइटमलाई मजाले इन्टरप्रेट गर्न सक्ने या बुझ्न सक्नुहुन्छ भने तपाईँलाई अरू सबै च्याप्टरहरूको लागि पनि तपाईँलाई कन्फिडेन्ट डेभलप हुन्छ। जसमा अब यहाँ एसेट साइड र ल्याब मैले चाहिँ आफूले लेख्दा एसेट्स र यतापट्टि CLAIM claim लेख्छु, अहिले बुझ्दै जानुहुनेछ क्लेम्स। ओके, अब एसेट्सभित्र के के हुन्छ त भन्दा दुईवटा एसेट्स हुन्छ, एउटा करेन्ट एसेट्स अर्को फिक्स एसेट्स। करेन्ट एसेट्सभित्र के के हुन्छ त भन्दा करेन्ट एसेट्सभित्र एउटा cash and MS, cash and marketable securities हुनेछ, जसलाई अहिले सजिलोको लागि एउटा डाटा लिनेछु म, 1 लाख बराबरको कम्पनी चाहिँ क्यास छ, यो चाहिँ जस्ट हाइपोथेटिकल डेटा हो। त्यसै गरी कम्पनीले उधारो बेचेको एकाउन्ट रिसिभेबल यसलाई अथवा यसलाई रिसिभेबल्स RECEIVABLES receivables पनि भनिन्छ, 2 लाखको एकाउन्ट रिसिभेबल छ। र टर्मिनोलोजी वाइज एकाउन्ट र फाइनेन्समा चाहिँ अलिकति फरक टर्मिनोलोजीहरू युज गरिएको पाइन्छ। प्रायः जसो एकाउन्टमा एकाउन्ट रिसिभेबल नभनेर डेप्टर्स अथवा सन्ड्री डेप्टर्स भनेको छ भने तपाईँले यसलाई हामी फाइनेन्सको टर्मिनोलोजीको आधारमा तयार गरिराखेका छौँ। र अर्को हुनेछ इन्भेन्टोरिज। इन्भेन्टोरिज मानौँ 3 लाख बराबरको छ र प्रायःजसो फाइनेन्सको बुकमा कमै देखिने र एकाउन्टमा बढी देखिने एउटा प्रिपेड एक्सपेन्सेस पनि करेन्ट एसेट्सभित्र पर्छ। प्रिपेड एक्सपेन्सेस अहिलेलाई प्रिपेड एक्सपेन्सेस छैन। यति गर्यो भने त्यो सम्पूर्ण कुरा जोड्दा जे आइटम आउँछ त्यसलाई टोटल करेन्ट एसेट्स भनिन्छ, टोटल सिए भनिन्छ। अब करेन्ट एसेट्स पछाडि कम्पनीमा कति हुने भयो त भन्दा 6 लाख करेन्ट एसेट्स रहेछ कम्पनीसँग। र नेट फिक्स्ड एसेट्स 14 लाख एक्जाम्पल राखिएको हो। र यसरी कम्पनीसँग टोटल एसेट्स 20 लाख बराबरको टोटल एसेट्स राखेका छौँ हामीले। अब एकाउन्टमा हेर्नु भने नेट फिक्स एसेट्स भनेर तपाईँको नलेखेर land and building, furniture, fixture यस्तो छुट्टा छुट्टै आइटमहरू देखेको पाइन्छ भने र त्यो फर्निचरमा पनि फर्निचर माइनस डिप्रिसिएसन गरेर लेखेको पाइन्छ। तर त्यो चाहिँ एकाउन्टिङ प्रोसिड्योर, त्यसको तरिका एउटा कानुन त जसरी बनाउनु पर्ने हो नियमसँग त्यसरी बनाइन्छ भने हामी फाइनेन्समा चाहिँ आफूलाई जसरी रिपोर्टिङ गर्न सजिलो हुन्छ रिपोर्टिङ गर्ने हिसाबले हामी स्टेटमेन्ट तयार गर्छौँ। यहाँभित्र land and building, furniture, fixture different एसेट्सहरू हुन सक्छन्। अहिलेलाई तिनलाई डिप्रिसिएसन घटाइवरी बाँकी रहेको बुक अथवा नेट भ्यालुमै देखाइएको छ। अब क्लेम यतापट्टि क्लेम साइडपट्टि जाने भने करेन्ट ल्याबिलिटिजहरू के के हुनसक्छ त भन्दा सर्ट टर्म लोन जसलाई नोट्स पेबल भनेर लेखिनेछ प्राय, मानौँ यो अहिलेलाई 1 लाख छ। अनि त्यसै गरी यता एकाउन्ट रिसिभेबल भए जस्तै यता एकाउन्ट्स पेबल अथवा पेएबल पनि भनेको पाइन्छ, यो पनि 1 लाखै मानौँ। र यतापट्टि अर्को भनेको एकुरल्स, त्यसै एकुरल्स जस्तो अकाउन्टमा outstanding expenses, outstanding rent, outstanding overhead, outstanding salary जस्ता टर्मिनोलोजीहरूलाई चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर देखाइन्थ्यो भने त्यही आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई हामी एकुरल्स भनेर राखेको पाउँछौँ। यो 50,000 राखौँ भनेपछि सरी 50,000 बराबरको एकुरल्स छ। र जसरी यता प्रिपेड एक्सपेन्सेस, यो प्रिपेड एक्सपेन्सेस त्यति नदेखे जस्तै यतापट्टि पनि एउटा आइटम हुन्छ एडभान्स इन्कम जुन चाहिँ प्रायः जस्तो एकाउन्टको बुकमा, फाइनेन्सको बुकहरूमा चाहिँ देखिन्न भने यता एकाउन्टको बुकमा चाहिँ भेटिन सक्छ। अहिले क्लियर भएर जाउँ, यो अहिले छैन हामीसँग, एडभान्समा इन्कम लिएका छैनौँ। त्यसो भए 2,50,000 बराबरको करेन्ट ल्याबिलिटी छ। अब जाउँ ब्यालेन्स सिटमा ल्याबिलिटी साइडमा कम्पनीलाई लङ टर्मका लागि लोन चाहिएको छ भने long term debt LTD लेखेको बुझ्नुहोस्। लङ टर्म डेप्ट उठाउनुको लागि कम्पनीसँग दुईवटा तरिका हुन्छ, एउटा mortgage loan or term loan. Mortgage loan 2 lakh बराबरको मोर्गेज लोन ल्याएको छ। र अर्को तरिका पनि हुनसक्छ bond and debenture or bond and debenture, bond or debenture issue गरेको छ भने पनि त्यो लङ टर्म डेप्टभित्र पर्छ। अहिलेसम्म कम्पनीले बोन्ड एन्ड डिभेन्चर इस्यु गर्ने अवस्था बनेको छैन, त्यसलाई ड्यास राखिएको छ। त्यसो भए यति जोड्दा टोटल डेप्ट आउँछ। त्योभन्दा अब अहिले प्रिफर्ड स्टक, कुनै कुनै कम्पनीमा प्रिफरेन्स सेयर क्यापिटलहरू पनि जारी गरिएको हुनसक्छ, त्यो छ भने प्रिफरेन्स सेयर क्यापिटल लेख्न मिल्छ। अहिलेसम्म कम्पनीले प्रिफर्ड स्टक जारी गरेको छैन भन्ने एजम्सन राखियो। र बाँकी रह्यो अब इक्विटी, इक्युयुआइटी, इक्विटीमा यो हरेक आइटमहरूलाई छुट्टा छुट्टै बोल्ड गर्दौँ। यता टोटल करेन्ट ल्याबिलिटिज, यो करेन्ट ल्याबिलिटिज, यतापट्टि करेन्ट एसेट्स र फिक्स एसेट्स बराबर टोटल एसेट्स। अब इक्विटीभित्र यो इक्विटीको ब्यालेन्स सिटमा देखाउने तरिका चाहिँ अलिकति एकाउन्टसँग अलिकति नजिक छौँ हामी। जहिले पनि कम्पनीले कति बराबरको सेयर जारी गर्यो भनेर देखाउँदाखेरि कम्पनीको सेयर क्यापिटल र पार भ्यालु र सेयर प्रिमियमलाई छुट्टा छुट्टै पोस्ट गर्नुपर्ने हुनाले यहाँ share capital common stock par भनेर कमन स्टक पार भ्यालु बराबरको यहाँ राखिएको छ। पार भ्यालु अहिलेलाई मानौँ 5 लाख मानौँ, र यो कम्पनीले सुरुमा सेयर जारी गर्दा या सेयर प्रिमियम उठाएको छ भने सेयर प्रिमियम, जसलाई हामी चाहिँ एडिसनल पेड इन क्यापिटल भन्छौँ, एडिसनल पेड इन क्यापिटल हुनेछ। पेड इन सिएपी मात्र भनेको क्यापिटल हो, 1 लाख। र यदि कम्पनी पहिल्यैदेखि चल्दै आएको छ भने यसले नबाँडेको अनडिस्ट्रिब्युटेड प्रफिट, रिजर्भ फन्ड जस्ता कुराहरू छन् भने एकाउन्टभन्दा हामी यहाँ चाहिँ रिटेन अर्निङ्स भनेर लेखिएको पाइन्छ। रिटेन अर्निङ्स भनेर देखाउँछौँ। रिटेन अर्निङ्स भनेको कति भयो त भन्दा 5 2 7 5 12 1 13 50। अहिलेलाई सजिलोको लागि यसलाई 4 लाख मानौँ। 5 4 9 2 11 2 13 50 भनेको 6 50 गरेर टोटल 20 लाख। त्यसो भए यसरी ब्यालेन्स सिट दुईतिर बराबर भएको ब्यालेन्स सिट हुनेछ भने यसलाई हामी फाइनेन्सियल स्टेटमेन्टको लागि इनपुट मान्नेछौँ। त्यसै गरी इन्कम स्टेटमेन्टमा जाउँ। अब एकचोटि इन्कम स्टेटमेन्टमा सबभन्दा माथिको आइटमलाई भन्छ sales or operating revenue. Operating revenue अहिलेलाई हामी 30 लाख बराबरको सेल्स छ भनेर मानौँ। र प्रायः जसो हामी एकाउन्ट पढ्दाखेरि एकाउन्टिङ स्टेटमेन्ट तयार गर्दा चाहिँ हामी म्यानुफ्याक्चरिङ कम्पनीको आधारमा हामी सेल्स भन्ने बित्तिकै यति युनिट यतिका दरले बेच्यो भन्ने आधारमा तयार गरेर पढेका पाउँछौँ। तर अन्य अन्य कम्पनीहरूको जसको डाइरेक्ट सेल्स भन्ने कोलम हुँदैन, जस्तो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको सेल्स भन्ने कोलम नभएर त्यहाँ टोटल अपरेटिङ रेभेन्यू अथवा नेट इन्ट्रेस्ट इन्कम अथवा इन्ट्रेस्ट इन्कम जस्ता कुराहरू इन्कमपट्टिबाट चल्नुपर्ने हुनसक्छ। That's why मैले यहाँ सेल्स र अपरेटिङ रेभेन्यू भनेर राखेँ। सेल्स गर्नको लागि कम्पनीले कस्ट बियर गरिसकेका हुन्छ, त्यसलाई हामी अपरेटिङ कस्ट मानौँ 60% लाग्दो रहेछ। अब एकाउन्टमा चाहिँ हामी फिक्स्ड कस्ट र भेराइबल कस्ट भनेर छुट्याएका पनि हुन्छौँ, यहाँ पनि छुट्याउनु मिल्छ। यो कस्टभित्र दुईवटा कस्ट हुन्छ, एउटा फिक्स्ड अपरेटिङ कस्ट, अर्को भेराइबल अपरेटिङ कस्ट। अहिलेलाई सजिलोको लागि हामी टोटल अपरेटिङ कस्ट नै राखिएको छ। 60% भनेको 18 लाख भयो। भनेपछि कम्पनीले कमायो टोटल अपरेटिङ रेभेन्यूबाट टोटल अपरेटिङ कस्ट घटाएपछि आउने प्रफिटलाई अपरेटिङ प्रफिट अर यसलाई बेसिक अर्निङ पनि भन्छ, बेसिक अर्निङ। र प्रायः जसो बुकहरूले चाहिँ यसलाई earning before interest and tax EBIT भनेको पाउँछ। यसलाई 12 लाख बराबरको कम्पनीले अब EBIT earn गरेको छ। अब अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट कम्पनीले इन्ट्रेस्ट लेस, इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, लेस माइनस साइनबाट गरौँ। इन्ट्रेस्ट के को तिर्छ त कम्पनीले भन्दा मानौँ इन्ट्रेस्ट कति तिर्छ भन्दा पनि कम्पनीले कति ब्याज लोन लिएको छ भन्ने हेरौँ। यहाँ कम्पनीले लोन लिएको छ यता 2 लाख र सर्ट टर्म लोन पनि ब्याज तिर्नुपर्ने गरी लिएको छ, 3 लाख लिएको छ। मानौँ सर्ट टर्म र लङ टर्मलाई अहिले एउटै इन्ट्रेस्ट रेट छ भने एट the rate 15% on both a short term debt and long term debt भनेको छ भने लङ टर्म डेप्ट र सर्ट टर्म डेप्ट दुइटैमा 15% तिर्नु छ भने अब यो 2 लाख प्लस यो 1 लाख 3 लाखको 15% that is 45,000 ब्याज बुझाउनु पर्नेछ। अब इन्ट्रेस्ट कटाइसकेपछि आएकोलाई earning before tax profit भनिन्छ, जुन चाहिँ 11,55,000 भयो। योबाट कम्पनीले less tax is equal to 30% तिरेको छ ट्याक्स मानौँ, यो हाइपोथेटिकल ट्याक्स रेट हो। 11,55,000 इन्टु 0.30% ट्याक्स तिर्दा 3,46,500 रुपियाँ ट्याक्स तिरेको छ। यसलाई घटाएर इन्टु 0.7 70% चाहिँ EAT भयो, आफ्टर ट्याक्स प्रफिट 70% भयो। गर्दा 8,08,500 रुपियाँ आफ्टर ट्याक्स प्रफिट छ। माइनस कम्पनीले प्रिफर डिभिडेन्ड तिर्नुपर्ने स्थिति अहिले देखिएको छैन, किनकि कम्पनीले प्रिफर्ड स्टक युज गरेको छैन। त्यसो भए प्रिफर्ड स्टक युज गरेको छैन भने EAT prefer डिभिडेन्डबाट अर्निङ एभाइलेबल टु इक्विटी होल्डरलाई बाँड्न एभाइलेबल भएको पैसा इएई अर यसलाई चाहिँ हामी एनआई भन्छौँ। यदि प्रिफर डिभिडेन्ड छैन भने एनआई र इएटी सेम हुन जान्छ। त्यसो भए 8,08,500 यो मध्ये कम्पनीले माइनस लेस डिभिडेन्ड। अब सामान्यतया डिभिडेन्ड भन्ने बित्तिकै के बुझ्छौँ हामी भने कम्पनीले कति पर्सेन्ट डिभिडेन्ड बाँड्ने भन्ने कुरा हार्ड एन्ड फास्ट रुल छैन, कम्पनीको आफ्नो पोलिसी अनुसार हुन्छ। 50% डिभिडेन्ड बाँड्दो रहेछ भने चाहिँ 4,04,250 डिभिडेन्ड बाँड्दो रहेछ। यता 4,04,250 कम्पनीले आफ्नो फर्दर इन्भेस्टमेन्टको लागि रिटेन अर्निङ्स भनेर यो वर्षको एडिसनल रिटेन अर्निङ भनेर 4,04,250 रुपियाँ देखिएको छ। यसरी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भइसकेपछि अब तपाईँलाई एउटा कन्फ्युजन के हुनसक्छ त यहाँ भने यहाँ रिटेन अर्निङ देखिएको छ 4,04,250 र यहाँ रिटेन अर्निङ 6,50,000 देखिएको छ भने यो 6,50,000 भित्र यो 4,04,250 पनि छ र बाँकी रहेको भनेको त्यो अघिल्ला वर्षहरूबाट राख्दै आएको अनडिस्ट्रिब्युटेड प्रफिट हो। अब हामी यही इन्कम स्टेटमेन्टलाई आधार मानेर अब फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्दैछौँ र तपाईँले अब यहाँभन्दा पछाडि जति पनि क्यालकुलेसन गरिनेछ यो क्यालकुलेसनलाई तपाईँले यो डेटालाई तपाईँले याद गर्नुपर्ने हुन्छ। हामी सबै रेसियोहरू एकचोटि सामान्य रेसियोहरू यिनै डाटालाई आधार मानेर हामी क्यालकुलेसन गर्नेछौँ। अब हामी फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्नको लागि अगाडि बढ्यौँ, तर किन गर्ने त financial statement analysis? Reasons for financial statement analysis. त्यसो भए बेसिकली फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसका तिनवटा मेन रिजन छन्। एउटा पास्ट रिलेटेड रिजन छ, पास्टसँग रिलेटेड राख्ने, अर्को प्रेजेन्टसँग रिलेटेड राख्ने र अर्को फ्युचरसँग रिलेटेड राख्ने अब रिजन छन्। अब पास्ट डाटाहरू हामी किन हेर्छौँ त? कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस पास्ट डाटाको अथवा भर्खरै भइराखेको कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट किन हेर्छौँ त भन्दा to assess the performance, to assess the performance. अब यो जुनसुकै सब्जेक्टमा पनि लेख्न सकिने रिजन हो यो। एचआरमा पनि हामी लेख्न सक्छौँ भने जुनसुकैको एनालाइसिसको पनि तिनवटा त अब्जेक्टिभ हुन्छ, एउटा पास्ट रिलेटेड, एउटा फ्युचर रिलेटेड, अर्को प्रेजेन्ट रिलेटेड। भनेको अहिलेसम्म कम्पनीले कस्तो पर्फर्मेन्स गर्दै आइराखेको छ हेर्नको लागि पनि हामी फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस हेर्छौँ। र अर्को त्यसका आधारमा हेर्ने भने अहिले कम्पनीको पोजिसन के छ, अब राइट now company राम्रो छ कि नराम्रो छ कि, लगानी गर्न योग्य छ कि लगानी गर्न योग्य छैन कि भनेको प्रेजेन्ट अब्जेक्टिभ्स भनेको टु मेक फाइनेन्सियल डिसिजन। यहाँ पनि फाइनेन्सियल पर्फर्मेन्स हो, यो फाइनेन्सियल डिसिजन, फाइनेन्सियल डिसिजन्सहरू गर्नको लागि हामी आज फाइनेन्सियल डिसिजन गर्दैछौँ भने हामीलाई आज डिसिजन गर्नको लागि यो कम्पनीको हिजोको कुरा पनि थाहा हुनुपर्छ र भोलि हुन सक्ने कुरा पनि थाहा हुन्छ भने तेस्रो अब्जेक्टिभ भनेको to predict about future, predict about future. र यो सबैका पछाडिको एउटै रिजन भनेको चाहिँ के हुनसक्छ त भन्दा तिनटैको to find out financial position of the company. कम्पनीको फाइनेन्सियल पोजिसन पत्ता लगाउनु भयो, that is STRONG strong or WEAK weak. कम्पनीको फाइनेन्सियल पोजिसन स्ट्रङ छ या विक छ भनेर पत्ता लगाउनु नै फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। त्यसो भए who can use, users of financial statement analysis, statement analysis. त्यसो भए फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसका युजर को को हुन सक्छन् त भन्दा हामी यसलाई दुईटा तरिकाबाट हेरौँ। एउटा इन्साइडर्स, इन्साइडर युजर्स, अर्को आउटसाइडर्स युजर्स। कुनै पनि कम्पनी राम्रो छ या छैन, कस्तो अवस्थामा छ भन्ने कुरा कसले त्यस्तो कुराहरू थाहा हुनुपर्छ भने एउटा इन्साइडर्स युजरहरूलाई थाहा हुनुपर्छ र अर्को भनेको आउटसाइडर्स युजर्स। इन्साइडर्स युजर भनेका कम्पनीका सेयर होल्डरहरू पनि एक किसिमले इन्साइडर युजर्स हुन्। आफूले लगानी गरेको कम्पनीको फाइनेन्सियल पोजिसन वास्तवमा उनीहरूलाई त थाहा हुनुपर्छ। यही कुरा चाहिँ उनीहरूलाई एजिएममा हामी फाइनेन्सियल रिपोर्ट प्रस्तुत गरेर देखाउने हो। त्यसो भए फाइनेन्सियल रिपोर्टका अरू युजर्स भनेको अरू भनेको इम्प्लोइलाई पनि चाहिन्छ, कम्पनीका इम्प्लोइजहरूलाई पनि किन चाहिन्छ भने प्रोग्रेस रिपोर्ट तयार गर्नुपर्ने हुनसक्छ अथवा कम्पनीको बारेमा प्रोफाइलहरू तयार गर्ने, प्रस्पेक्टस तयार गर्नको लागि पनि हामीले गर्नुपर्छ अथवा म्यानेजर्सहरूको लागि। त्यसो भए आउटसाइडर्स युजर भनेको को हुनसक्छ भन्दा अर्को इन्भेस्टरहरू, बाहिरबाट लगानी गर्नेहरू, investor that is potential investors. अब तपाईँ यदि कुनै पनि कम्पनीमा लगानी गर्ने कि नगर्ने भनेर सोचिरहनु भएको छ भने त्यो कम्पनीमा लगानी गरौँ कि नगरौँ भनेर त त्यो कम्पनीको वास्तविक अवस्था तपाईँलाई थाहा भयो भने सजिलो पनि हुनसक्छ। अर्को भनेको रिसर्चर्सहरूले पनि कुनै पनि कम्पनीको फाइनेन्सियल पोजिसन अथवा अनगोइङ कुराहरूको रिसर्च गरिराखेका प्रोफेसनलहरू पनि, रिसर्च अर प्रोफेसनलहरूले पनि यसलाई युज गर्न सक्छन्। अर्को भनेको other stakeholders like कम्पिटिटर्सहरूले पनि हेरिरहेका हुन्छन्, अरू रेगुलेसन अथोरिटिजहरूले पनि हेरिरहेका हुन सक्छन्। रेगुलेसन अथोरिटिज र अथवा यतापट्टि हामी इन्टरनल अडिटर्स, यो internal and external, internal others, other stakeholders, अरू आवश्यक अरूलाई पनि पर्न सक्छ। यसरी हामीले निकाय गर्न लागेको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसका युजर्स रिजन यो हुन् भने यो रिजन कसका लागि चाहिन्छ त भन्दा एउटा इन्साइडर्स युजर, अर्को आउटसाइडर्स युजर्स। अब हामी यतिका आधारमा हामी क्यालकुलेसन कसरी गर्न सकिन्छ भनेर हामी हेर्नेछौँ।